तीनकुनेमा चैत 15 गते राजावादीहरूले हिंसात्मक गतिविधि गरेपछि गणतन्त्र पक्षधर दलहरू एकजुट भएर रणनीतिक हिसाबले अघि बढ्ने भएका छन्। गणतान्त्रिक दलहरूले राजावादी आन्दोलनको कडा प्रतिवाद गरेका छन्। सत्ता पक्ष प्रतिपक्ष लगायतका सबै दलहरूले राजावादीहरूले निम्त्याएको घटना सामान्य नभएको निष्कर्ष निकाल्दै अप्ठ्यारोका बेला सबै गणतन्त्रवादी दलहरू एक हुनुपर्ने मत देखिएको छ। विपक्षीहरूलाई शब्दको झटारो हानेर पेल्ने प्रधानमन्त्री केपी शर्मा ओली अहिले विपक्षी दलहरूप्रति नरम बन्दै गएका छन्। प्रधानमन्त्री ओली एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको पार्टी कार्यालय पुग्नेदेखि सदनबाटै समाजवादी मोर्चालाई चैत 15मा शान्तिपूर्ण आन्दोलन गरेको भन्दै धन्यवाद पनि दिइरहेका छन्। यता सोमबार बसेको चार दलीय समाजवादी मोर्चाको बैठकले संघीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउन राजावादीहरू नियोजित रूपमै लागेको बताएको छ। मोर्चाले सरकारको कमजोरीका कारण जनधनको क्षति भएकाले डेलिगेसन मार्फत ध्यानाकर्षण गराउने निर्णय गरेको छ।
अहिले देशको स्थिति जुन छ र यसैमा अलिक विदेशीहरूले पनि चाहिँ कतै न कतै चाहिँ तपाईँको ब्याकिङ गरे हो कि भन्ने पनि देखिन्छ। त्यहाँ हामी एकदम ध्यान दिनुपर्नेछ, सचेत रहनुपर्नेछ नै। र यो घटनालाई लिएर आम जनताको तहमा र समाजवादी मोर्चाको तर्फबाट हामीले यसको सशक्त चाहिँ तपाईँको भण्डाफोर गर्नुपर्छ र सशक्त यसको चाहिँ तपाईँ प्रतिवाद गर्नुपर्छ भन्नेमा हामी पुगेका छौँ। जसले यो चाहिँ तपाईँको यो घटनामा संलग्न भएर यसको डिजाइन गरे त्यसलाई सशक्त रूपमा कारवाही गर्नको निम्ति सरकारसँग हामीले चाहिँ तपाईँको एउटा डेलिगेसन गर्नु पर्यो भनेर यो जनतालाई जागरुक गर्ने अनि त्यसपछि गएर चाहिँ यो खतराप्रति चाहिँ जनतालाई सचेत गर्ने र जनतालाई परिचालन गर्ने तेस्रो योजना हामीले सोच्नुपर्छ।
राजावादीको वितण्डापछि खुमलटारमा बसेको प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले पनि प्रतिगामी शक्तिका कारण देशको अवस्था गम्भीर रहेकाले खबरदारीसहित तराई मधेस जागरण अभियानको पुनः सञ्चालन गर्ने निर्णय गरेको छ।
हामीले गणतन्त्रवादको सिद्धान्त, त्यसको मूल्य, त्यसको मान्यता र मर्मलाई आत्मसात गरेर हिजो गरिएका गल्ती, कमजोरी, भ्रष्टाचारीहरूको संरक्षण गर्ने, दलालहरूको हित साधन गर्ने, बिचौलियाको इच्छा अनुसार चल्ने काम बन्द गर्नु पर्यो। अनि गणतन्त्रवादीको एकता बल्ल साँचो अर्थमा गणतन्त्रवादीको एकता हुन्छ। सत्तामा भएका दलहरूलाई यो विषयमा विचार गर्न, आफूलाई गणतन्त्रवादीका रूपमा प्रस्तुत गर्न अपिल गरेको छु। होइन, गणतन्त्रवादी भन्ने आचरण चाहिँ निरङ्कुशतावादीको जस्तो गर्यो भने गणतन्त्रवादीको एकता सम्भव हुँदैन।
अर्को विपक्षी दल नेकपा एकीकृत समाजवादीले राजावादीको उद्दण्डता विरुद्ध चैत 25 गते देशैभरि भण्डाफोर गर्ने निर्णय गरेको छ। राजावादीले मच्याएको हिंसात्मक घटनाका कारण जनताको बलिदानबाट प्राप्त उपलब्धिलाई समाप्त पार्ने षड्यन्त्र भएको पार्टीको बुझाइ छ।
राजावादी अराजक जत्थाद्वारा गरिएको हत्या, हिंसा, निजी तथा सार्वजनिक सम्पत्तिमा आगजनी, तोडफोड र लुटपाट लगायतका उद्दण्ड, विध्वंसकारी र जनविरोधी क्रियाकलापको घोर निन्दा एवं भर्त्सना गर्दै यस्ता क्रियाकलापको देशव्यापी रूपमा भण्डाफोर गर्ने। 2. हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको काठमाडौँ आलोकनगर स्थित केन्द्रीय कार्यालय र काठमाडौँ जिल्ला पार्टी कार्यालय तथा पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपालको निवास लगायतका स्थानमा भएको ढुङ्गामुढा, तोडफोड र आगजनी विरुद्ध यही चैत्र 25 गतेभित्र सबै प्रदेश, जिल्ला, स्थानीय कमिटी र जनसङ्गठनहरूले सम्बन्धित तहमा देशव्यापी विरोध प्रदर्शन गर्ने।
संसद बाहिर रहेको विप्लव नेतृत्वको नेकपाले पनि प्रतिगमन र यथास्थितिवादी शक्ति विरुद्ध प्रदेश स्तरीय अभियान चलाउने निर्णय गरेको छ। साथै गणतन्त्रवादी दलहरू विभाजित भएको फाइदा प्रतिगामी शक्तिहरूले लिन खोजेको गणतन्त्र पक्षधर सत्तारूढ र विपक्षी दुवैको बुझाइ छ। चैत 17 गते गणतन्त्र पक्षधर दलहरूको बैठकले तीनकुने घटनाको मुख्य दोषी पूर्व राजा ज्ञानेन्द्र शाह रहेको भन्दै पूर्व राजालाई कारवाहीको दायरामा ल्याउनु पर्ने निष्कर्ष निकालेको थियो। साथै बलिदानपछि प्राप्त व्यवस्था रक्षा गर्न गणतन्त्र पक्षधर एकजुट हुनुपर्ने पनि निष्कर्ष निकालेको थियो।
अत्यन्त ज्यादा अमर्यादित ढङ्गले जसरी चाहिँ त त्यहाँ आपराधिक कार्यहरू भए त्यसको सबै दलका नेताहरूले भर्त्सना गर्नुभएको छ र त्यस्ता आपराधिक कार्यहरूमा संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्नेमा पनि सबै दलहरू एकमत रहेको छ। संविधान विरोधी कुनै पनि गतिविधिहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र संविधानका विरुद्धमा हुने कुनै पनि षड्यन्त्रलाई सहन गरिने छैन, क्षम्य हुने छैन।
बारेमा कानुन बमोजिम कडाभन्दा कडा कारवाही।
विपक्षीहरूको मन जित्दै जान थालेका प्रधानमन्त्री केपी शर्मा ओली कठिन परिस्थिति निम्तिँदा दलहरूबीच सहकार्यको हात अघि बढाइरहेका छन्।